सरकार दुई तिहाईको काङ्ग्रेस सहितको सरकार छ। हिजो म पनि राजा ढाल्नको लागि जेल परेको व्यक्ति हुँ। म कालीगण्डकी, म यो कफन बाँधेर लुगा बाँधेर राजा फाल्ने अभियानमा म आएको थिएँ। अहिले त्यसै गरी दुर्गा प्रसाईलाई पनि यो नागरिकहरूको अभियानको नायिके सम्झेर म चाहिँ नि यसैलाई सफलता बनाउनुको लागि यहाँ आइपुगेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
25 सालदेखि चाहिने यी झुट्टा चाहिने व्यवहारहरू गाँस बास कपाल समृद्ध सबै सुखी नेपाल बनाउनु र केपी ओलीजीले फुकेर हामी त्यतापट्टि लाएर उहाँलाई प्रधानमन्त्री बनायौँ। अहिले हाम्रो राम राम भनेर जप्ने बेलामा हामीले चाहिँ बाटामा आएर हाम्रो माग दियो भन्दा हामीलाई असुर ग्यास प्रशासन लाएर कुट्ने थुन्ने, हाम्रो संयोजन लगाएर थुने। अब अहिले मैले चाहिँ भनेको एक वर्ष हामीले एमालेको चाहिँ मेयरलाई र उपमेयरलाई भूपो अध्यक्षलाई के भन्यो भने हामी लौबितबाट नजाने ऋण खायौँ, हामीलाई धडाप हो, मान्छे झुन्डेर मरे, मान्छे भागे, यसको लागि तपाईँहरूले ब्याज घटाएर अलिकति केही समय चाहिँ थपिदेऊ न भन्दा उहाँहरूले कान हालेर तेल हालेर बस्नुभयो। एउटा दुर्गा प्रसाईले झापाबाट मैले चिनेको पनि थिएन, उहाँले यो कार्यक्रमबाट आएपछि अलिक केही कम आएर दमन दिन ब्याङ्कले पनि उनीहरूले पनि केही कम गरेका छन्, ब्याज केही घटेको छ। हामीले चाहिँ ब्याज जम्मा 8मा निकालेको थियो, 18% ब्याङ्कले गरेर हामीले ब्याज पनि तिर्न सकेका छैनौँ, साउ पनि तिर्न सकेनौँ, हाम्रो जग्गा लिलाम छ, हामीले ऋण तिर्ने तर हाम्रो स्वीकृति छैन। यो व्यापार गरेर सबैको ऋण तिर्ने व्यापार छैन, केही भागा पाम ब्याज गर्छु भने अनुरोधको लागि हामी चाहिँ सडकमा निक्लिया हौँ। अहिले घाँस बाँस कपाल सबै निःशुल्क भनेको छ। स्वास्थ्य चौकीमा गयो भने च्याट्ट भर्ना गर्छ र अनि त्यहाँबाट एउटा चाहिँ कुहिएको टोप्ली दिन्छ र त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ हुन्छ, केही पनि दिँदैन। मलको लागि चाहिँ किसानले 6 महिना खेती गर्दा लाल पूर्जा फोटोकपी, नागरिकताको फोटोकपी त्यो के भुटेर तरकारी खाएको छ, के गरेको छ त? मैले स्थानीय चाहिँ के अरे उसलाई अध्यक्षलाई भने तपाईँले आफ्नो किसानलाई चाहिँ मल दिन सुक्नु भएको के अरे अहिले नि जग्गा लाल पूर्जा चाहिन्छ भनेको के कारण के हो, कहाँ लगाएर बेचेको छ नि?
भनेको बाको कुरा यसो बुझ्दा के लाग्यो भने अहिलेको अवस्थामा जुन तपाईँले भन्नुभयो नि ब्याङ्कको ब्याजको कुराहरू होइन, अलि समस्या भएको छ भन्नुभयो नि, भनेको ब्याज भए पनि मिना हुन्छ कि अथवा ऋण मिना हुन्छ कि भनेर आउनुभयो हजुर?
हजुर हजुर, ब्याज भयो भने हामीले बाँच्नु पाउनु पऱ्यो नि, हाम्रो त्यो त बिक्री हुनु पऱ्यो, तिर्नु पार्ने उनीहरूको पनि एकैचोटि लगाएर हाम्रो करोडौँ सम्पत्ति 40,000 तिर्नुपर्ने जबरजस्ती पर्सेन्ट लगाएर होइन नि।
हो।
पर्सेन्ट पनि हाम्रो नेपाली आमाको छोरो हो, हामी नेपाली आमाको छोरा हौँ। उहाँहरूले नै त्यो अधिकार भन्दा हाम्रो साथीहरूको लट्ठी खुन दिनु अधिकार छैन। केही सम्झाएर केही गर्ने हो। हिजो हेर्दाखेरि टिभीमा जाने जुन रक्त
होइन, सुन्नु न, अहिले जसले यो मुद्दा उठाए त्यही मुद्दा उठाउने व्यक्ति नै प्रहरीको हिरासतमा छन् क्या, अफवाह फैलायो भनेर थाहा छ बुवालाई?
त्यो अभाव फैलाएको होइन। एउटा पहिले के गर्थे ठुलो बडाले बोरी निकाल्नलाई उसले राम्रो भाँडाकुँडा माथि जुठो लोटाउँथे, अनि अलिकति जुठो लगाएर 6 साल यसले केही पनि गरेन है भनेर निकालेर सबै लाएर निकालेर रुँदै हिँड्थे चेलीबेटी।
ए थाल थटाएर बुहारी तर्साएको।
थाल धरेर बढी तर्छ, केही पनि हुने होला नै। दुर्गा एउटा थुन्छ, सरसर दुर्गा निक्ल्यो, अहिले पृथ्वीले दिएको छ, भगवान्ले दिएको छ, हामीले नेपाल आमाको धरतीले भन्नुभएको छ। हाम्रो यो अजरका यो चाहिँ बढी भयो, हाम्रो धर्महरू संरक्षण मासियो, हामीलाई चाहियो भने नेपाल आमा नि रोइरहनु भएको छ। त्यत्रो मान्छे अस्ति जाने मर्दा प्रधानमन्त्री थियो, सिडिओ थियो भने त्यो बाबा घर बचाइदेऊ बचाइदेऊ भनेर 3 घन्टासम्म त्यहाँ जाँदा हिँड्थ्यो। अहिले चाहिँ उहाँ अमेरिका चाहिँ चिन भ्रमण चाहिँ जान यो चाहिँ दमनलाई उनीहरू जान सक्ने, त्यहाँ जान सक्ने साधन थिएन, थियो नि, त्यहाँ गएन। नेपाली जनताको माया छैन उनीहरूको, के भने यो कताबाट भटसेर जाउँ र हामी जोगेर सत्ता अलि भर्खर मोजु गरौँ भन्ने मात्रै छ। माया भएदेखि उहाँले चाहिँ ब्याज घटाउनु यो किसिम गरेर तिमीहरू माग माग्नु बाटा आउनु भन्नु मिल्दैन। मान्छेहरू कतिवटा सडकमा रोइरहेछन्, कति पिर भइरहेछ।
ऋणी दुवै पक्षले शास्ति बेहोर्नु परेको, करिब 3 खर्ब रुपैयाँ राजनीतिक दलका व्यक्तिहरूबाट अपचलन भएको, भ्रष्टाचार मौलाएको, कुशासन व्याप्त रहेको।
यो एउटा पवित्र भावनाले पवित्र उद्देश्य राखेर सुरु भएको जागरण हो, धेरै अगाडिदेखि चलेको छ होइन। त्यसमा म पनि एउटा इँटाको रूपमा थपिएको।
ओके, अहिले यहाँ आज त समग्र भन्ने हो भने दुर्गा प्रसाईलाई सरकारले समात्यो, दुर्गा प्रसाईलाई रिहाई हुनुपर्छ भन्ने उहाँहरूको माग हो भनेको छन् है।
हजुर, होइन होइन, दुर्गा प्रसाईको रिहाईको कुरै होइन।
के हो यो खासमा दुर्गा प्रसाईको मुद्दा यहाँले बुझ्नु भएको छ नि?
दुर्गा प्रसाई पक्राउ पर्नुभयो अस्ति मङ्गलबार। यो कार्यक्रम घोषणा भएको तय भएको 2 महिना अगाडि 7 गते मङ्गलबार दुर्गा प्रसाई पक्राउ पर्छ अनि 7 गते हामी रिहाई गर्न जाउँ भनेर आह्वान गरिएको कार्यक्रम त यो होइन।
ओहो।
अब अहिले संयोगले घटना त्यस्तो हुन गयो अनि दुर्गालाई रविको पक्राउपछि रवि लामिछानेका समर्थकहरूले जस्तो सडक तताइरहनु भएको छ त्यही रूप यसलाई दिन खोजिरहेको छ राज्यले। यो राज्यको कायरता हो, राज्य डराएको अनुभूति हुन्छ यसबाट होइन। यो जुन अभियान अन्तर्गत यो सुरुदेखि लागिरहेको अनवरत ऊ हो, देशकै रूप हो यो।
अँ
यसले दुर्गा प्रसाईलाई रिहाई गर्ने भन्ने छानबिनको दायरामा उहाँ अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई जेलमा बसेको पनि भन्न मिल्दैन।
अँ अँ
उहाँमाथि एउटा आरोप छ, आरोप पुष्टि भएको छैन, तर उहाँले ल्याएका कागजातहरू अहिले सत्तासीन मान्छेहरूले विदेशमा एउटा अवैध ढङ्गले, गैर कानुनी ढङ्गले नेपालको कानुनले वर्जित गरेको तरिका तौर तरिकाहरू अपनाएर आफ्नो स्वामित्वमा केही कम्पनीहरूमा लगानी गरेको कागजातहरू बाहिर आइराखेको छ।
अँ अँ
त्यो गलत हो भनेदेखि त यो गलत हो है भनेर नेपाली जनतालाई चित्त बुझाउन सक्नुपर्छ कि
होइन, राज्यले त भनिसकेको छ त त्यो त फेक हो, फेक डकुमेन्ट ल्याएर र चाहिँ र के भनौँ न देखायो दुर्गा प्रसाईले भनेको छ नि त।
होइन? त्यो भन्नु त जसले भनिदिन्छ नि, फेक हो भन्छ एउटाले, सही हो भन्छ एउटाले, हो चाहिँ के त?
अँ
त्यो कुराको फ्याक्ट त आउनु पर्यो नि।
भनेको दुर्गा प्रसाईले उठाएको त्यो जुन विषय छ त्यो चाहिँ साँच्चीकै त्यो भित्र गम्भीर विषय हो भन्ने यहाँलाई लाग्छ।
हावा नचली पात हल्लिँदैन हजुर, पात हल्लिएको छ, हावा चलेको छ।
अँ।
यिनीहरूले राजनीतिमा एउटा स्ट्यान्डबाजी भन्ने शब्द ल्याए। सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ। र स्ट्यान्डबाजी शब्द जसले उचाल्दैछ नि, कतै उपनीत गर्दै छैन। या क्याम्बोडियाको विषयमा कुराहरू आयो, 1 करोड 11 लाखका कुराहरू आयो, फेरि पनि क्याम्बोडिया गयो, त्यही प्रोजेक्ट त्यही मनी ट्राभल गर्न सक्छ एभ्रिवेयर। यदि नेपाली जनताको परिवर्तनमा दुर्गा दाई, मैले त्यतिखेर पनि भनेको थिएँ, यदि एक किसिमको स्ट्यान्डबाजी हो भने म कल्पना नि गर्न सक्दिनँ। लामो समयदेखि सडकलाई एआई गरेका धेरै धेरै नेपालीहरू भित्र छन्, उनीहरूले सार्वजनिक गर्नेछन्। छिटोभन्दा छिटो नेपाली जनतालाई नयाँ राष्ट्रिय व्यवस्था सार्वजनिक सडकले गर्नुपर्छ। यदि कोहीसँग छ, यदि पेकिङ दरबारसँग छ, दिल्ली दरबारसँग छ, अमेरिकन दरबारहरूसँग छ भने पनि बाहिर लिएर आऊ। नेपाली जनताले कुरेर बसेको 75 वर्ष हो। हामीसँग पनि नेपाली जनताको परिवर्तनको स्क्रिप्ट छ, नेपाली जनतालाई सुनाउन सकिन्छ। यो समय त्यसका लागि हो। ट्राफिक जाम नहोस्, राजनीतिक रूपमा ट्राफिक जाम गर्नेहरूलाई गृह प्रशासनले नियन्त्रणमा लियोस्।
हामीले आज गाडीमा 250-300% कर तिर्दै गर्दाखेरि त्यो पैसा कहाँ गयो? यत्रो हामीले राजस्व तिर्दैछौँ होइन, त्यो पैसा कहाँ गयो? यो राज्यले हामीलाई होइन जुन किसिमको दुःख दिएको छ आज यो देशमा भनौँ न दुर्गा प्रसाईले जुन एजेन्डा ल्याइदिएका थिए, मानव दुर्गा प्रसाई भनौँ न 2 वर्ष अगाडि जुन अवस्था थियो नेपालको 8%देखि लिएर 18% ब्याङ्कको ब्याजदर पुग्दै गर्दाखेरि यहाँ भनाउँदा सरकार नेताहरू कुन तुलनामा थिए? कोही बोले त? त्यो बोल्ने एकल व्यक्ति दुर्गा प्रसाई थियो र यो अभियान थियो र अभियानले आज देशैभरि आफ्नो किला गाडिसकेको अवस्था छ। यो अभियान भनेको आज हामी जति छौँ यो एक भनेको हजारौँको सङ्ख्या हो, तपाईँहरूले बुझ्नु पर्दछ। अहिले जिल्ला जिल्लामा तपाईँको झुटा मुद्दा उनीहरूले होइन विभिन्न बहाना बनाएर विभिन्न हाम्रा साथीहरू जो जो छन् होइन केन्द्र लेभलका जिल्ला लेभलका होइन अगुवाहरू उनीहरूमाथि मुद्दा लाएर उनीहरूले पक्राउ पुर्जीहरू जारी गरेको अवस्था छ, जिल्ला जिल्लामा छ सर। यो दुर्गा दाइले मात्रै होइन, यहाँ सारा हाम्रा अभियन्ताहरू जति पनि छन् उनीहरूलाई झुटा मुद्दाहरू अहिले हालेको अवस्था छ। त्यसले गर्दा उहाँहरू थोरै त्रसित हुनुभएको छ, किन हाम्रो मेन व्यक्तित्व लिडरहरू नै होइन अब सबै पक्राउ पर्ने हो भने हामी आम जनता के हुन्छ नि त? आम जनता भनेको त यहाँ दुःखी पीडितहरू हुनु हेर्नुहोस् होइन, लघुवित्त सहकारी ब्याङ्कबाट पीडितहरू हुन् होइन, किन त उनीहरू पीडामा छन्। किन त आज भोलि उसको घरको जुन एउटा गार्जियन छ त्यही यदि थुनामा गइदियो भने कसले गरी खाने भन्ने छ, किन त त्यति पनि रहँदैन नि त उनीहरूसँग।
लेन्डुप दोर्जी आयो यहाँका जस्तै दिल्लीबाट संविधान सभा अनि जनताले संविधान सभा दिए, त्यही संविधान सभाले देश विलय गर्यो।
र यो देशमा भएका अन्याय, अत्याचार, व्यतिथिका विरुद्ध सहकारी मिटर ब्याजे र ब्याङ्कबाट पीडित भएका पीडाको चाहिँ मलम लगाउनका लागि हाम्रो अभियन्ता श्रद्धेय दाजु दुर्गा प्रसाईलाई हिरासतमा लिएको छ र यसको छुटकाराका लागि र तमाम अहिले भएका हाम्रा अभियन्ताहरू जो छन् राष्ट्रवादी साथीहरू सबैको सङ्गठित रूपको यो हाम्रो दोस्रो मङ्सिर 7 को यो जनविद्रोह हो। यो जनविद्रोहले एउटा देशभरि नै हामी सन्देश दिन चाहन्छौँ कि देशमा नागरिकहरू हतालिएका छन्, पिल्सिएका छन्, मरेका छन्, तिनीहरू रोइरहेका छन्, तिनीहरूको मलम लगाउने काम अब चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले गर्छ। यो सरकार र गणतन्त्रवादी सरकार भनेको दलाल हो, तस्कर माफियाको। यसकारण यिनीहरू 35 वर्षसम्म अहिलेसम्म जनताका रगत पसिना चुसे, अब चुस्न पाइँदैन। खबरदार, यही खबरदारी सभाको रूपमा हाम्रो श्रद्धेय दाजुलाई हिरासतमा राखे पनि हामी दोस्रो तहका तेस्रो तहका हामी चाहिँ साथीहरू तयार छौँ र अरू अभियन्ताहरू हामी तयार छौँ। हामी हिरासत पटक पटक पऱ्यौँ। अहिले पनि हाम्रो देवी सङ्ग्रौलाको नेतृत्वमा 9 जना साथीहरू हिरासतमा हुनुहुन्छ। म अस्ति भर्खर मात्रै छुटेँ 2 दिन बसेर, भने मेरो श्रद्धेय दाजुलाई 5 दिन राखिएको छ। मलाई लाग्छ छिटोभन्दा छिटो श्रद्धेय दाजुलाई कम्बोडियाको टेलिकममा भएको ओली सरकारको ओलीले गरेको जुन छ त्यो 30 अर्ब रुपियाँ दाम यो तत्काल छानबिन होस् र किन चाहिँ पठाइयो ईश्वर पोखरेललाई चाहिँ देवराज घिमिरेलाई सभामुखलाई त्यहाँ पठाउनु कारण के हो?
यो चाहिँ पुरै ढाकछोप गरेर फाइल बन्द गर्ने षड्यन्त्र छ आज ओलीको। यसकारण हामी भन्न चाहन्छौँ ओली एउटा पात्र मात्रै हुन् प्रतिनिधि। आज ओली लगायतका हजारौँ ओलीहरूले खाइरहेछन्, देश भ्रष्टाचार गरिरहेछन्, 26 करोड ऋण बोकेका छन्, मान्छेलाई चाहिँ तपाईँको रुँदै रुँदै एयरपोर्टबाट चाहिँ विदेशीन बाध्य बनाएका छन्। यी तस्कर माफियाहरूलाई अब लखटेर यो देशमा सुशासन शान्ति कायम गर्न र वैदिक सनातन धर्म कायम गर्न, राज संस्था स्थापना गर्न, विज्ञहरूबाट मन्त्री कायम गर्न, प्रत्यक्ष निर्वाचित कार्यकारीको मोडलमा अब नागरिक सरकारको नेतृत्व दुर्गा प्रसाईले गर्छ। त्यो नेतृत्व गरेको 10 वर्षमा दुर्गा प्रसाईले यो देशमा भएका तमाम 3 करोड नेपालीलाई, विदेशीका नेपाली र यो देशमा भएका 3 करोड नेपालीलाई घाँस बाँस कपास र शिक्षा स्वास्थ्य निःशुल्क गरेर रोजगारको ग्यारेन्टी गरेर देशमा समृद्धिको खाका कोर्ने अभियानमा दुर्गा प्रसाई लागेको छ। हामी लागेका छौँ। हामी चाहन्छौँ यो जनविद्रोहले सरकारलाई चेतावनी दियोस्। छिटोभन्दा छिटो हामी यो विद्रोहको आवाजबाट चाहन्छौँ कि यो देशमा भएका दलाल तस्कर माफियाहरू तिमीहरू लखट होइन भने श्रीलङ्का र बङ्गलादेशको हालत अब यिनै नागरिकले बनाउँछन्, यी जनताले बनाउँछन् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।